लुकिजमको लास्ट च्याप्टर पढेपछि त अब जिन्युङ पार्क पनि किटेकिमको हातबाट मर्नेवाला जस्तो छ। लास्ट च्याप्टरमा जिन्युङ पार्कले ड्यानियल उसको भान्जा हो भन्ने थाहा पायो र यो कुरा थाहा पाएपछि उसले रिग्रेट पनि गर्यो कि फर्स्ट एफिलेटमा हुने बेला उसले आफ्नै भान्जा ड्यानियललाई कसरी टर्चर गरेको थियो। अनि सायद उसले आफ्नो युनिक पाथ पनि एचिभ गर्यो। अनि ड्यानियल पनि युआई मोडबाट होसमा आएर केही गर्न सकिरहेको थिएन। अनि युजिनको भाइले युजिन र ड्यानियललाई लगेर त्यहाँबाट भाग्न लाग्छ। अनि त्यति बेला जिन्युङ पार्कले यो कुरा पनि भन्छ कि ड्यानियलले उसको लागि उसको पाथलाई कम्प्लिट गर्नुपर्नेछ। अब यसको अहिले जे मतलब पनि हुन सक्छ, तर जे भए पनि जिन्युङ पार्कको बडी अहिले यति विक भइहालेको छ कि उसले आफ्नो पाथलाई पनि राम्ररी युज गर्न सक्दैन होला। उसले किटेकिमले केही ड्यामेज त देला, तर लास्टमा गएर किटेकिमले फेरि जिन्युङ पार्कलाई ओभर पावर गरिहाल्छ होला। र यो पनि हुन सक्छ कि जिन्युङ पार्कको पाथको लाग्दा किटेकिम हार्ने जस्तो हालतमा आउला अनि हामीलाई किटेकिमको पनि केही न्यू पावर अप देखाउन सकिन्छ। यदि यस्तो भने त हामीले जिन्युङ पार्कलाई गुड बाई नै भन्नुपर्छ। र तिमीहरू के सोच्छौ यसको बारेमा? कमेन्टमा आफ्नो ओपिनियन पनि भन्नु।